पनि पीडित छु।
हजुर।
ठुलो ब्याङ्कमा पनि अहिले पैसा थियो, तिर्न नसकेर घर लिलाम गरिदिन्छु भन्छन्, यस्तो उस्तो भनिरहेछन् होइन। बिहान एउटा सर आएको थियो, ल तपाईँले के भन्छ नि यस्तो यस्तो तपाईँको घरमा ताला लगाइदिन्छु, यो गरिदिन्छु, त्यहाँ गरिदिन्छु, घरबाट निकालिदिन्छु भन्यो। मैले भने लगाइदिएँ, जहाँ लगाउनु छ ल लैजा, नगर प्रहरीमा ठिकै उ गरिदिन्छु, नगर प्रहरी हिँड्नुहोस् भनिरहेको थियो, ल जान्छु भनेर मैले नगर प्रहरीमा जाऊँ त भनेर जान लगाएको थिएँ। पछि ल ल अब आजको दिन छोडिदिन्छु, फेरि 25 गते पैसा लिन आउँछु। ऊबाट के भन्छ नाडेबाट गर्थ्यो, सबै लघुवित्त सबै आउँछन्, धम्काउँछन्, जान्छन्, पैसा देऊ नदेऊ भने घरमा ताला मारिदिन्छु, या गरिदिन्छु त्यहाँ गरिदिन्छु भन्छन्।
हजुर।
सर यो वित्तीय संस्थाले यस्तो परेसान गरेछन् सर, घरमा आउने दिदीबहिनीहरूलाई टोर्चर दिने। अनि यो म त सबभन्दा रिस त मलाई ग्रामीणमा उठेछ क्या सर, किन भनेपछि ग्रामीणको सरले के भन्नुहुन्छ, तपाईँ उहाँ अर्को समूहमा बस्नुभएको अनि हामीले यहाँ ट्रान्सफर गरिदिएको, तपाईँ रुँदै आउनुभयो, हामीले यति लाख रुपियाँ लगानी दिएछौँ, तपाईँले किस्ता तिर्न सक्नुहुन्न भनेर हामीलाई भन्नुभयो कि सर। मलाई उहाँले 4 लाख रुपियाँ लगानी दिनु त 80,000 कसरी घट्यो त? त्यो मैले तिरेर त घट्यो नि। अनि अहिले रिनो गऱ्यो, 2 किस्ता बुझाएको छैन भनेर घरमै आउने थर्काउने सर। म हामीलाई के भन्छन्, तिर्नै पर्छ अरे, के तपाईँलाई फ्रीमा दिएको पैसा हो, जहाँबाट ल्याएर पनि तिर्नु सर।
के भन्छन्?
मेरो श्रीमानलाई पनि टोर्चर भइरहेछ, किनभने उहाँ जानुहुन्छ नि त, उहाँ गएको हो नि त साँच्ची, जहाँबाट पनि ल्याएर आउनुहुन्छ सर। छोरा मान्छेको दिमाग त हो, कति बेला के हुन्छ कसो हुन्छ के थाहा, चोरेर ल्याउने हो कि कसो के गरेर, भोलि त हामीलाई नराम्रो हुन्छ नि सर। यो त हामीले जब के अरे उसमा लेप्से लगाइसकेपछि सर होइन, हामीले जहाँबाट पनि तिर्ने हो नि त सर। हाम्रो त नागरिकता छ, नागरिकताको नम्बर छ, हामीलाई त जहाँबाट पनि समात्छ, 75 जिल्लामा समात्छ नि सर। त्यही भएर मैले त्यो भने सर, तर हामीहरूलाई चाहिँ के गर्छ, आज किस्ता छ भने आज किस्ता हाल्नै पर्छ हाल्नै पर्छ भने सर रुक्नु न, समय दिनुहोस्, त्यो पनि नै। किनभने सर यो 77 सालबाट भएको लकडाउनले गर्दा हो नि त यो सर। हामीलाई के भन्छ, रिनो गर्नु भन्छ। अब रिनो गर्यो होइन सर, अब रिनो गर्यो, रिनो जब त्यो व्यक्तिले 90,000 तिर्न सक्दैन भनेपछि उसलाई 10,000 रुपियाँ फेरि बिमा शुल्क के के लगाइदिन्छ, त 1 लाख रुपियाँ कसरी तिर्छ सर? अनि फेरि के भन्छ, ल ठिकै छ तपाईँहरूले रिनो गर्नुहोस् अनि तपाईँलाई थपथाप गरिदिन्छु भन्छ सर होइन। आउँछ समूहमा अनि नेपाली कागजमा लेप्सेप्से लगाउँछ, श्रीमानलाई बोलाउँछ होइन, 3 पुस्ते लेखिदिन्छ, उनीहरूले गरिदिन्छ। अनि तर फेरि के भन्छ, अनि अर्को महिनामा आयो, ल अब तपाईँको किस्ता त बचतबाट कट। अरे सर हामीलाई यदि त्यो पैसा उहाँले 1.5 लाख, ल ठिक छ म 1 लाख रुपियाँ छु ऋणी, 1.5 लाख रुपियाँ गराइदिनुहुन्छ भनेपछि त सर त्यो 50,000 त ल ठिकै छ, 10-20 हजार राख्नुहोस्, सबै पैसा त्यहीँ बचतमा राखिदिन्छ सर। अनि भन्छ 1.5 लाख, अब जो मान्छेले 1 लाखको किस्ता तिर्न सक्दैन उसले 1.5 लाखको तिर्न सक्छ? तर त्यो पनि बुझिदिनु पऱ्यो क्या सर। अहिले मेरो चाहिँ यही छ, दिदीबहिनीहरूलाई बुझ्नु पऱ्यो, को दिदीबहिनीलाई बढी समस्या परेछ होइन, उहाँलाई बुझिदिनु पऱ्यो, उहाँले कसरी हुन्छ। अब ऋण मिनै हुन्छ भने हामी ऋण मिनैमा जान्छौँ, हामी त त्यसको लागि त लड्ने हो नि त सर। तर यस्तोरी चाहिँ टोर्चर गर्नु भएन। आउनुहुन्छ, ल यसमा लेप्से लगाउनुहोस्, ठ्याप लगाउनुहोस्, तपाईँलाई थपेर दिन्छु भन्नुहुन्छ, गएर उहाँ गएर बुझ्दाखेरि त नाइ कहाँ हुन्छ, तपाईँको त बचतमा गयो, तपाईँले पैसा पाउनुहुन्न सिधै। अनि के भन्छ, भोलि अर्को महिनामा तपाईँले किस्ता हाल्न सक्नु भएन भने कहाँबाट ल्याउनु त पैसा हामीलाई भन्नुहुन्छ क्या। अब अर्को महिनाको कुरा होइन नि त सर, आज म पीडित छु, मलाई त आज चाहिएको नि त। उहाँले के भन्नुहुन्छ, अर्को महिनामा तपाईँको किस्ता आउन सक्दैन, त्यही भएर बचतमा हाल्दैछु। त्यस्तो गर्ने होइन नि त सर हामीलाई, हामी त ऋणको माथि ऋण थपिदिने भयो के। अनि मैले त्यही भएर म रिनो पनि गर्दैन सर, म केही पनि गर्दैन भन्दाखेरि के भन्छ, नाइ तपाईँले रिनो गर्नै पर्छ, यो असार क्लोजिङ हो भनेपछि सर हामीले पैसा कहाँबाट ल्याउनु त, हामीलाई पनि त थाहा छ असार क्लोजिङ हो भनेर। 77 सालमा नि असार क्लोजिङ भन्यो, हामीले तिर्यौँ सर, 78 सालमा पनि तिर्यौँ। अहिले कतैबाट कसैबाट पैसा आउँदैन भनेपछि सर हामीले कसरी तिर्ने? यहाँ 2 महिना सर दोकान 2 महिनाको यो किस्ता इस्ता गर्दाखेरि 2 महिनाको मैले ऊ बुझाउन सकेन सर, बिमारी पनि भएँ। अब बिमारी भएपछि त इलाज गर्नै पऱ्यो सर होइन, पैसा मेरो खर्च भयो सर, मेरो पैसा खर्च भयो, त्यही भएर मैले दोकानको भाडा बुझाउन सकेन, 2 महिनाको भाडा नबुझाउनु त मेरो बन्द गर्दैछ भन्दा पनि समूह संस्थाले बुझिदिनुहुन्न के सर। हो त्यसैको लागि म चाहिँ के चाहन्छु भनेपछि दिदीबहिनीहरूको कसको मर्का छ उसलाई बुझिदिनु पऱ्यो सर होइन। यो सर म्याडम जाने अनि फेरि दिदीबहिनीलाई लगेर उठाएर ल तेरो घरको टिभी उठाउँछु, तेरो घरको यो उठाउँछु भन्न मिलेन सर होइन। ऋण हो, हामी 75 जिल्लामा जहाँ पनि पुगौँ न, हामीलाई त सरकारले त छोड्दैन नि त, हामीलाई त जहाँ पनि समात्छ सर, हाम्रो 3 पुस्ते हुन्छ त्यहाँ भनेपछि हामीलाई त जहाँ पनि समात्छ, हामीले जता पनि तिर्नुपर्छ। आज नतिरौँला, भोलि नतिरौँला, पर्सि कसो नतिरौँला त सर कमाएर। तर म चाहिँ यही भन्छु सर, हामीहरू दिदीबहिनीलाई चाहिँ सहयोग गर्नु पर्यो।
तिनीहरूले अब ऋण खाएपछि तिर्नुपर्छ, अनि जसरी भए पनि दिनुपर्छ भन्छन्। अनि त्यसपछि फेरि मेरो फेरि यस्तो भयो, अब पहिला पहिला अब कमाइ राम्रो भएको थियो, त्यो समयमा फेरि मेरो छोरा पनि
एक्कासी टाउको बिरामी भयो। त्यसपछि मैले ऋण निकालेँ, अपरेसन गरेँ। अनि त्यसपछि फेरि यस्तो भयो सर, अब त्यो जुन तिर्ने भनेको पैसा दुई छोरा र बाउ छोरा बिरामी भएर फेरि त्यहीमा लगानी भयो कि मेरो। त्यसपछि 3 वर्ष श्रीमान घर बसिदिनु भयो।
घर बस्दा र फेरि विदेश जानुभयो। विदेश जाँदाखेरि फेरि राम्रो कमाइ भएन उहाँ पनि। अनि संस्थाहरू सबैले भन्ने दिदीबहिनीले यत्रोसम्म कमाइ नगरेको भए त अनि त कसरी बस्तिस् वा हरेक भन्ने। अब लघुवित्तहरूले संस्थाहरूले पनि त ऋण लगानी गर्थ्यो भने यदि तिनीहरूले आफ्नो समस्या बुझेर तिनीहरूले पनि त अब कृषिमा लगानी लाउँथ्यो। धेरै जस्तो लघुवित्तले कृषि त खोज्छ, अनि माछा पालन खोज्छ, अनि भैँसी पालन खोज्छ, अनि तरकारी खेतीहरू खोज्छ। यदि हामीले त्यो लघुवित्तबाट ऋण खाएर त्यो तरकारी के आज यो महिना मैले यो असारको महिना मैले ऋण खाएर साउनको महिना के त्यो तरकारीले के त्यो उत्पादन गर्छ र? गर्दैन नि त, गर्छ त? गर्दैन नि सर। त्यो तपाईँलाई पनि थाहा छ। के भैँसी आज किनेर भोलि बच्चा जन्माउँछ र त्यसले दुध दिन्छ र के 40,000ले भैँसी आउँछ? अब 40,000 लगाए 1 लाख 1.5 लाख भैँसी पर्छ, राम्रो भैँसी 1-1.5 लाख रुपियाँ कमाउन किन्नको लागि अब किसानीहरूले हामीहरू सबै दिदीबहिनीले 3वटा संस्था बस्नुपर्छ। हेर्नु, 1.5 लाख ल्याउन, 1.5 लाख ल्याउनको लागि हाम्रो किनभने अब त्यहाँ सेवा शुल्क काट्छ, बिमा काट्छ, हरेक चिज काट्छ नि त। त्यसमा पुरै भनेको पैसा त पाइँदैन, एक किस्ता राखिदिन्छ। एक किस्ता राखिदिएको मध्येमा पनि त्यो किस्ताको पनि हामीले ऋण तिर्नुपर्छ कि ब्याज तिर्नुपर्छ। अनि त्यो तिरिसकेर पनि होइन अझै अब उनीहरूले ऋण लगानी गरेर अब तुरुन्तैको तुरुन्तै चाहियो भन्ने, अनि घरमा एकदम टर्चर दिने। आशा ब्याङ्कको त झन् यो लकडाउनको समय त झन् घर कति 11 बजेसम्म आयो। अहिले उहाँ सर आउनु भएको छ, अहिले आउनुहुन्न। अनि निर्धनले त्यस्तै, महिला उपकारले त्यस्तै, अब बाख्राहरू खसीहरू थियो, अब पालक निकालेको अब बेचेर सबै ऋण तिरेपछि के बेचेर तिर्ने ल भन्नु त? अर्कोचोटि केही नभए सहजको लागि अब अहिले ब्याज मात्रै तिर्नु साउहरू अब यही बाख्रा पालेर बरु तिर्दै गर्नु होला भन्दा त्यो नै अब बेचेर पुरै तिर्न पर्ने। हेर्नुहोस्, भनेपछि हामीले कसरी अगाडि बढ्न सक्छ र होइन? संस्थाहरूले एकदम टर्चर दिइरहने, अनि त्यो ऋणहरू पनि जो ल ऋणहरू रोकेको ऋणहरूलाई फेरि डबल ऋण बनाइदिने। डबल ऋण बनाइदिइसकेपछि जसले अघि म्याडमले भन्नुभयो नि त, अब जस्तै जसले 90,000 तिर्न सक्दैन भने त्यसमा ऋण लगाएर अनि के 1-1.5 लाख रुपियाँ अझै उसले तिर्न सक्छ त ल भन्नु त? सक्दैन नि त। उनीहरूले त कसरी के गरेर सहज गर्ने हो? अनि गाउँको दिदीबहिनीले पनि बुझिदिनु पर्यो के कारणले कसरी यो ऋण उ भयो। अब उसलाई पेलेको पेले त्यसले तिर्यो या वा हलङ्सा फलङ्सा अनि यसकारे त्यसकारे त्यो भन्ने।
बस्यौँ, बसिसकेपछि अहिले अब समस्या भनेको पहिला पहिला अब धेरै समूह बस्यौँ, बसिसकेपछि अब यताबाट ल्याए उता, उताबाट ल्याए यता गऱ्यौँ। अहिले अब खासै लगन छैन, अनि त्यही भएर समस्या भएको छ। अब व्यापार पनि छैन, अनि व्यापारमा पनि अब खासै त्यस्तो व्यापार पनि छैन। अब त्यही भएर अब समूहले अब पैसा हाल्नु कि हाल्नु भन्छन्, समूहका दिन हाल्नै भनेर बाध्यता छ। अब नहालेपछि अब त्यस्तै हो। अनि अब हाल्नै पर्छ, कोही मरेर भए पनि जे भएर भए पनि हामीलाई पैसा चाहियो। अनि उही बेला पैसा दिने बेला त हामीले कस्तोबाट दिन्थ्यौँ, अहिले ल्याउने बेला यस्तो गाह्रो मान्ने, दिने बेला अनि ल्याउने बेला हामीले कस्तो सजिलै दियौँ, लिने बेला कति गाह्रो गरेर लिनुपर्छ, घर घर धाउनुपर्छ भनेर भन्नुहुन्छ क्या सर म्याडमले। अनि त्यही भएर अब के गर्ने हो, कस्तो गर्ने हो, अब पैसा नभएको बेला यही समस्या यही छ। अब तिर्नु त तिर्नै पर्छ होइन र, जसरी पनि अब केही महिनाहरू अब छुट हुन्छ कि केही हुन्छ कि अब भन्ने कुरा हो, अरू के हुनु। अलिकता लाइनमा अलिकता अब त्यही हो, सस्तामा अब धेरै समूह बस्यौँ, उताबाट ल्याएर उता तिर्ने, यताबाट ल्याएर यता तिर्ने, अब अलिकता पसलमा हाल्यौँ, थोरै थोरै हाल्यौँ। अब
लकडाउन भयो, बिग्रियो, अरू के आउनु छैन।
लकडाउन भयो, अब सामान अब यताउता व्यापार भएन, अब त्यही केही कुरा खायौँ, केही अब स्कुलमा फिस यताउता तिर्यौँ। नै सरले के भन्नु न, पैसा राम्रै बोल्नुहुन्छ, कसै कसैले त राम्रै बोल्नुहुन्छ, अब कसैले भन्नुहुन्छ अब जसरी पनि किस्ता चाहियो अनि नलिएर जान्नु, कसैले भन्नुहुन्छ घरको सामान उठाउँछौँ, कसैले भन्नुहुन्छ अब जसरी पनि किस्ता हाल्नु क्यारे, नभएपछि हामी तपाईँ किन किन किस्ता खाने बेला त कसरी खानुभयो, अहिले त त्यसरी तिर्नु अनि लाभ लाग्दैन यताउता भन्नुहुन्छ है कोही सरहरूले।
कसैले त राम्रै बोल्नुहुन्छ, कसैले त नराम्रो शब्द पनि बोल्नुहुन्छ त भनेको
तिर्यौँ।
समस्या भनेको सबभन्दा समस्या भनेको यो लकडाउनले पार्यो, व्यापार सेपार बन्द भयो। अब यताउता इन्डियातिर कमाउन गयो भने यताउता त उतालाई हाल्यो, सबै बच्चाहरू एउटा किराना पसलमा हाल्यो। अब यताउता गरी लकडाउन गरी दुई पहिला लकडाउन र अहिले पछाडिको लकडाउनले समस्या पार्यो। अब तिरौँला कोही ब्याज हाल्नु हाम्रो बचतबाट मिलाउनु भन्दा पनि भन्नु, कसैले त नराम्रो शब्द पनि बोल्नुहुन्छ। झन् पीडित भने लघुवित्तहरूले कति कोही बच्चाहरूलाई पनि असर पार्ने बोल्नुहुन्छ कसैले। लघुवित्तहरूले बच्चाहरूलाई असर पार्ने रे, बच्चाहरूलाई झिकझिक्याउने असर पार्ने रे पसलमा गएर नगर्नु, मैले हात जोड्छु, ब्याज हालेर हुन्छ कि बचतबाट मिलाएर हुन्छ कि गराइदिनु सर। अनि तिर्ने हामीले ल्याएको ऋण हो, हामीले ल्याएको काम तिर्ने हो, नतिर्ने होइन। हामीले तिर्नुपर्छ, खाएको ऋण तिर्नुपर्छ। आज नभए भोलि भागा नयाँ छैन केही छैन, हामी तिर्छौँ भन्दा पनि सामान उठाउँ कि तिमीहरूलाई लाज लाग्दैन, मरे मृत्यु दर्ता बनाऊँ कि भन्नुहुन्छ भन्नुहुन्न। अहिले भनिसकेपछि अब दिउँला भन्यो, 10 फेरा फोन गरेर झ अरू त भन्दा पनि बच्चाहरूलाई पनि असर गर्नुहुन्छ आएर। पसल छ, सानो सानो किराना पसल छ। अब झन्बाग तिनीहरूले व्यापार भएन, बन्द भयो, ए लकडाउनले गर्दा साह्रै समस्या यसैले पार्यो। अब व्यापार पहिला जस्तो पनि छैन, यताउता कोही बाहिर गयो भने इन्डियातिर गयो भने कमाउन गयो फर्केर आउने भयो, सबभन्दा समस्या लघुवित्तले तिर्छौँ हामीले, नतिर्ने होइन, हामीलाई केही समय दिनु पर्यो। छुट्टै पनि भनेको छैनौँ, हामीलाई कुनै ब्याजमा असर आज नबुझाए हर्जन भने आज 9,000 बुझाउँछौँ भने एक महिना पछाडि पनि 15,000 पुर्याउँछन्। सबभन्दा समस्या भनेको हामीलाई टाइम दिनु पर्यो, हामीलाई हर्जना लाउन भएन। हामीले लाग्यो ब्याज तिर्छौँ, जस्तै सर राष्ट्रिय वाणिज्य ब्याङ्कले लाउँछ ब्याज, त्यो ब्याज हामीले तिर्नु पर्यो। हामीलाई समस्या ठग र भूत बनाउँछन्, हेर्नुहोस् हामीलाई भन्ने कुरो बनाउँछन्, खाना